नेपालको 753वटा स्थानीय पालिकाहरूमध्येमा यस्तो पक्की पुल यो चाहिँ पहिलो हुनुपर्छ। अब हामी अलिकति खोजनीति गरौँला, अहिले नै हामी क्लेम चाहिँ नगरौँ। र अब खुसीको कुरा, यो पुल निर्माणमा जय बुद्ध निर्माण कम्पनी प्राइभेट लिमिटेडले 5 महिना चान्चुन अगाडि नै टुङ्ग्यायो, सिद्ध्यायो र आज इनागुरेसन गर्ने मौका पायो। यो भनेको चान्चुने कुरा होइन। नेपालीज कन्स्ट्रक्सन इन्डस्ट्रीमा टाइममा सिद्ध्याउनु ठुलो उपलब्धि, त्योभन्दा अगाडि सिद्ध्याउनु चाहिँ महा ठुलो उपलब्धि हो। तसर्थ हामीलाई चाहिँ यो एउटा महा ठुलो उपलब्धि प्राप्त भएको छ। त्यसको निमित्त जय बुद्ध कन्स्ट्रक्सन कम्पनी लिमिटेडलाई धेरै धेरै धन्यवाद। यहाँहरूसँग हामी भविष्यमा पनि यस्तै काम गर्न पाऊँ। हामीले गर्ने प्रत्येक टेन्डरमा तपाईँहरू भाग लिनुहोस् है। अब म यो विषयमा एउटा दुईवटा कुरा म गर्न चाहन्छु। जब यो पुलको डिजाइन हुँदाखेरि मैले हाम्रो प्राविधिक मित्रहरूलाई भनेको थिएँ, नक्खु खोलामा कुनै पनि पुलको डिजाइन गर्दाखेरि सबैभन्दा घटिया, सबैभन्दा वर्स कन्डिसनलाई चाहिँ लिएर डिजाइन गर्नुपर्छ। त्यो भनेको चाहिँ 2038 साल असोजको 12 गते काठमाडौँ भ्यालीमा अहिलेसम्मको रेकर्ड ब्रेकिङ त्यति पानी परेको छैन। त्यो पानी चाहिँ हुन त 11 सालमा पर्यो रे, त्यो चाहिँ रेको कुरा, तर मेरी उमेरले थाहा पाउने चाहिँ 38 साल असोजको 12 गते हो। त्यो चाहिँ एकदमै ठुलो पानी पर्यो। त्यो ठुलो पानी पर्दाखेरि यो क्षेत्र चाहिँ सबै जलमग्न भएको थियो र लेलेको सुनुवार लुकमीको चाहिँ सेप बगाएर ल्याएर नखुमा भेट्टाएको थियो, नक्खु बजारनिर भेट्टाएको थियो। त्यति ठुलो पानी परेको थियो। तसर्थ यो नेचुरल क्यालामिटिज भन्ने कुरा कहिले आउँछ, बाजा बजाएर आउँदैन, डिजास्टर हो। तसर्थ मैले यसको डिजाइन गर्दाखेरि 2038 साल असोज 12 गतेको भयावह स्थिति जुन छ त्यसमा पनि 10% मार्जिन राखेर डिजाइन गर्नुहोस् है भनेको थिएँ। सम्भवतः त्यो सबै कुरा इन्कर्पोरेट भएको छ र यो पुल बनेको छ भन्ने कुरा चाहिँ हामीले मान्नु पर्यो, नम्बर 1। अनि दोस्रो कुरा, यो पुलको सम्झौता भएर कन्ट्र्याक्ट साइन भइसकेपछि मैले ठेकदार साहबहरूलाई चाहिँ मेरो कार्यकक्षमा बोलाएर मैले उहाँहरूलाई चिया खुवाएर, मैले प्रायः सबै ठेकदार साहबलाई त्यसै गर्छु, कन्ट्र्याक्ट साइन हुनासाथ म कहाँ बोलाउँछु, चिया खुवाउँछु, म चाहिँ जिउ हजुर गरेर नमस्कार समस्कार गर्छु। कारण टाइममा सिधाइदिनुहोस्, क्वालिटी राम्रो होस्, क्वालिटीमा कम्प्रोमाइज नहोस् र सेफ्टी फर्स्ट, अर्थात् काम गर्ने मान्छेदेखि लिएर त्यहाँ हिँडडुल गर्ने मान्छेहरू समेतलाई पनि सानोभन्दा सानो घाउचोट पनि नलागोस्, सेफ्टी फर्स्ट। कन्स्ट्रक्सन इन्डस्ट्रीको चाहिँ यो ठुलो मोटो हो यो चाहिँ, र यसलाई चाहिँ तपाईँले चाहिँ अङ्गीकार गरिदिनुहोस् भनेर मैले चाहिँ भन्ने गर्थेँ। र त्यही बेला मैले उहाँहरूलाई चाहिँ यो पुल कथम कदाचित छिटो सिद्ध्यायो भने म तपाईँलाई बोनसको व्यवस्था गरिदिन्छु, अर्थात् पुरस्कृत गर्छु भनेको थिएँ। तर त्यो पुरस्कारको क्लोज चाहिँ राख्नै बिर्सेछ। अब यही शब्दलाई नै पुरस्कारको रूपमा लिइदिनुहोस् न है। र मलाई खुसी लाग्छ, यहाँ चाहिँ हाम्रो लेखा प्रमुख सर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले टाइममा भुक्तानी नपाएको भए तपाईँलाई गाह्रो पर्थ्यो। तसर्थ मैले चाहिँ त्यो चिया खुवाउँदै गर्दा मैले भन्ने गर्थेँ, तपाईँ ठेकदार साहबहरूलाई in accordance with the contract, कन्ट्र्याक्टमा उल्लेख गरेको भुक्तानीको जति दिन छ त्यो नाग्यो भने मलाई भन्नुहोस् भनेर मैले भनेको थिएँ। तर टाइममै भुक्तानी भएको हुनाले चाहिँ ठेकदार साहबहरूले मलाई आएर भन्न आउनु परेन। यो पनि एउटा राम्रो सूचक हो भन्ने कुरा पनि मैले यहाँ समक्ष निवेदन गरेँ। अब ललितपुर महानगरपालिकाले अहिलेसम्म काम गरेको धेरै क्षेत्रमा धेरै उपलब्धिहरू हामीले हासिल गरिसक्यौँ। अब त्यतातिर म गइनँ, तर मात्र अहिले पुलको सन्दर्भमा कुरा गर्दाखेरि यो पुल हामीले आज सिद्धियो, उद्घाटन गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ अर्को दुईटा पुल यही नक्खु खोलामा चाहिँ बनिरहेको छ। तेस्रो कुरा चाहिँ हामीले यो कुसुन्तीमा, चक्रपटको कुसुन्तीमा त्यहाँ चाहिँ अहिलेसम्ममा 17 जना व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। कारण त्यहाँ पुल छैन, त्यो हाइवे छ, दायाँ बायाँ यस्तो हेऱ्यो, दगुर्छु भनेर दगुर्यो, तर गाडी आइपुग्दो रहेछ। त्यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि 17 जना व्यक्तिहरूको मतलब त्यहाँ चाहिँ उहाँहरूले मृत्युवरण गर्नुभयो एक्सिडेन्टली। असार 15 राष्ट्रिय धान दिवसको उपलक्ष्यमा यहाँहरूलाई एउटा उपहारको रूपमा हस्तान्तरण गरेँ है त। बस यति नै कुरा व्यक्त गर्दै आजको यस गरिमामय कार्यक्रममा यहाँहरू सबैको जुन उपस्थिति भयो त्यसले गर्दाखेरि हामीलाई यस्तो काम फेरि गरौँ गरौँ लाग्दो रहेछ। हामी अन्य धेरै राम्रा राम्रा काम पनि हामी गर्छौँ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै आजको यस उद्घाटन कार्यक्रमको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको जुन गरिमामय उपस्थिति भयो त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो प्राविधिक मित्रहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।